यो ख्याल होइन, यो देश सिद्ध्याउने कुरा हो। यो उस्तै पऱ्यो भने रत्न पार्कमा ढालिदिन्छन्, अब के गर्नु त अनि? ठुलो सम्भावना त आउन बाँकी नै छ। त्यो भनेको यो देश सिद्ध्याउने खेल हो। यो ग्रान्ड डिजाइन अन्तर्गतका यी सब यति पनि बुझ्दैन होला त मान्छेले, तर उनीहरू नै काटाकाट गर्न थाल्यो नि त। अब एकदम मातम छ कि छैन त त्यहाँ। अब भनेपछि यो त उही पुरानैवाला भयो नि त, ऊ राजा पनि त्यसै उफ्रेका होइनन् भन्ने कुराहरू भनि नै राखेका छन्। त्योभन्दा बढी भनौँ भने आफै कुटे खाइहाल्ला, फेरि खतरा छ नि त यहाँ त। अब उसले ऊ रेणुले भनिसक्यो नि आउनेमा म चुनाव लड्छु, चुनाव खुल्लम खुल्ला भनिरहेका छन् उनीहरूले। कुनै अर्कोलाई टिकट पाउनु लगेर 5 करोड बुझाउनु पर्ने हुन्छ। अब उहाँ डडेलधुरामा शेरबहादुरको छोरो उठ्ने होला। यो बुझिन नसक्ने पहेली छ क्या, बुझिँदैन यो मैले लेख्दाखेरि। नेपालभरिका त होइन, मलाई एउटालाई छोएर देखा भनिसक्यो विराटनगर एउटा क्रान्तिकारीले। आयो नि त लाइन।
लाइन आउँदैछ।
त्यस कारण मेरो चाहिँ यिनीहरू अन्त्यमा यिनीहरू यहाँ केन्द्रित हुन्छन् र नेपालमा धार्मिक द्वन्द्वको एउटा दुन्दुबी बजाइदिने खतरा। अब हिन्दू राज्य चाहियो भन्छन् यहाँ। बाबुराम पनि उस्तै मान्छे त हुन् नि, त्यो उनको चाहिँ अपरिपक्वता हो। अब भारतले व्यवस्था उल्टाइदिन्छ कि सल्टाइदिन्छ भन्ने कुरा भन्दै हिँड्न आवश्यक छैन नि त।
प्रचण्डलाई 1 रुपियाँ दिएको चन्दा दिएको कुरा पनि उनीहरू सार्वजनिक गरिदिरहेछन् अहिले।
भारतले जे भन्यो त्यो हुन्छ। अब हाम्रो एक कदमले राजावादीहरूको तीन कुने समाप्त भयो भनेपछि त्यो जम्मै मैले गरेको भन्न थाल्यो उनले। फेरि खतरनाक भयो नि यो त।
उनले त्यही भने,
त्यो त यो त नेपालको इतिहासमा सबभन्दा खतरनाक हरकत हो नि त्यो तीन कुनेको त। त्यो सबै मैले गराएको भन्दैछन् प्रचण्डले। भनेपछि त्यहाँ त माओवादी घुसपैठ रहेछ र ठोकिदिएको रहेछ भन्ने बुझियो। खतरनाक हो नि यो त, अनि गजब हो नि यो त।
एक धक्काले ठेक लगाइदिने भन्दैछन् उनी। नेपालमा भारत पाकिस्तानको युद्ध भयो।
अब त्यस्तो भयो भने त स्वतः हामी इन्डियासँग जोडिन्छौँ नि त। 50को सन्धि छ, त्यसलाई यिनीहरूले कार्यान्वयन गर्छन्। अब त्यसपछि चाहिँ हाम्रो 50-60 हजार गोर्खाहरू त्यहाँ इन्डियन आर्मीमा रिक्रुटेड छन्। पहिलो फ्रन्टल लाइनमा तिनीहरू नै पठाउँछ भारतले। अब उहाँ पाकिस्तानी कमान्डर इन चिफको पुतला जलाए जनकपुरमा। अब हाम्रो हातमै के छ, त्यस्तो त्यतातिर गयो नि त। अब यसमा अलिकति पनि दाहिने देब्रे गर्ने बित्तिकै अनि त्यो दशा लाग्छ त्यो मान्छेलाई। जहाँसम्म भारतले पाकिस्तानमाथि लगाएको आरोपको कुरा हो, मैले तुलना गरेर भन्न खोजेको चाहिँ यही काम माओवादीको हकमा भारतले गरेको र पाकिस्तानले टेरोरिस्टहरूको हकमा गरेकोलाई तुलना गर्न मिल्छ कि मिल्दैन? यसरी उनीहरूले चाहिँ डबल स्ट्यान्डर्ड खेलेका छन् क्या। बाबुरामको कुरा गऱ्यौँ, उता लाग्ने बित्तिकै भन्यो, यता आउने बित्तिकै ओ भन्यो। परराष्ट्र मन्त्री त्यहाँ गएर 16-16 दिन गिटगिटायो भनेदेखि चिफ प्रोटोकललेसम्म भेट दिँदैन। अब हामी यसमा के गरौँ? रुस जस्तो मुलुकसँग त पङ्गा लिनेले अब भारतसँग हैसियत बनाउँछ र यसले बेकारको कुरा हो। भारतले जे गर्छन् यिनीहरूले टाउको हल्लाउँछन्। पाकिस्तान विरुद्ध यहाँ नारा लाग्छ, जनकपुरमा पनि पुतला जल्छ, यहाँ एम्बेसी घेर्छन्। त्यस रूपमा भारतको जय जयकार गर्ने हो। आफ्नो भूमिका अब हाम्रो केही पनि हुँदैन।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, बाबुराम भट्टराईले एउटा खबर ल्याए, भारत व्यवस्था परिवर्तनको पक्षमा छैन भन्ने उनले प्रतिक्रिया दिएका छन्। उनको यो प्रतिक्रिया कस्तो हो र उनी फेरि भारतको शरणमा पुगे, मुन्टो जोतिरहेछन् भन्ने उनको आलोचना पनि भइरहेको छ। उनको यो भ्रमण भेटघाट गराई, कुरा गराई मान्छेले सुनेर, उनका सार्वजनिक रूपमा उनले बोलेका अभिव्यक्तिहरू सुनेर उनी चाहिँ त्यहाँ फेरि भारतको शरणमा परे बाबुराम भन्ने खालको आलोचना पनि उनको भइरहेको छ। उनको अभिव्यक्ति र उनी शरण परे भन्ने कुराको आलोचना जसरी भएको छ, यसलाई कसरी लिनुहुन्छ? नेपालको राजनीतिमा बाबुरामको सान्दर्भिकता कस्तो हो? उनी के भन्न खोजिरहेछन्, के गर्न खोजिरहेछन्, के देख्दै हुनुहुन्छ?
अब यो सबै होइन, त्यहाँ वास्तवमा यो भारतमा रहेका सायद उनीहरूकै पार्टीको भारतमा रहेका नेपालीहरूको संस्था होला क्या र क्या, त्यो एउटा कार्यक्रममा सहभागी हुन गए जस्तो छ। त्यो क्रममा साथीभाइहरूसँग इत्यादि भेटघाट पूर्व प्रधानमन्त्री भएको हैसियतले हुने नै भयो। अब त्यसलाई चाहिँ यहाँ एक्जाजरेसन गरे जस्तो मात्रै लाग्छ मलाई चाहिँ। अब यसलाई चाहिँ बढाइ चढाइ, अब हाम्रो जुन बानी छ नि त, भारतमा जाने बित्तिकै रले नै लग्यो। अनि अब बाबुरामका बारे त अनेक प्रश्न उठाइएकै छन्, छोड्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अब म गयो भने मलाई नै रले उपचार गराइदियो भन्यो। यो एकदम हाम्रो स्मल नेसन सिन्ड्रोम पनि भन्ने गरिरहेको छु मैले।
तर उनले व्यवस्थामाथि प्रश्न गरे नि त, भारतले यो व्यवस्था उल्टाइदिँदैन, एकदम भारत सकारात्मक छ भनेर व्यवस्थामाथि भारतको कृपा त उनले व्यक्त गरे नि त।
अब त्यो त बाबुराम पनि उस्तै मान्छे त हुन् नि, त्यो उनको चाहिँ अपरिपक्वता हो। अब भारतले व्यवस्था उल्टाइदिन्छ कि सल्टाइदिन्छ भन्ने कुरा भन्दै हिँड्न आवश्यक छैन नि त। को हो र भारत सबै व्यवस्था उसले नै उल्टाइदिने, उसले नै सल्टाइदिने भने को हो र हाम्रो सन्दर्भमा? त्यसकारण बाबुराम चाहिँ अब्बल अरू सबै कमसल भन्ने मेरो तर्क होइन। जम्मै नेपालीहरूको जुन यो मनोविज्ञान देखिन्छ बेकारको मनोविज्ञान हो क्या। यस्तो भन्दै हिँड्नु नै सर्वथा अनुचित हो। मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो।
डाक्टर साहब, अब नेताहरू कस्ता छन् भन्ने कुरा त जनताले पनि अब मूल्याङ्कन गरेरै सदनमा यत्रो मतदान गरेर विजयी गरेर पठाएका होलान्। विजय गराउने अनि नेता भएन भन्ने नेपालको समाजको चरित्र छ। त्यसैलाई भोट हाल्ने, त्यसैलाई मन्त्री बनाउने, त्यसैलाई सांसद बनाउने, त्यसैलाई ढोग्ने, गाउँमा जाँदा लाइन लाएर फुलमालाले स्वागत गर्ने अनि फेरि त्यसैलाई सराप्ने, नेता हिँडेपछि फेरि चोरै हुन् नेता भन्न थालिहाल्ने, यस्तो खालको प्रवृत्ति छ नेपाली समाजमा। यो कस्तो प्रवृत्ति हो?
अनि यो त उसको लाचारी, उसको बाध्यता हो। अब यो त कस्तो भने गणेशमा गएर चाहिँ 1 किलो लड्डु चढाएर लोकसेवा पास माग्ने संस्कार हो नि त हाम्रो। गणेशलाई लड्डु चढाएर लोकसेवा पास भइँदैन नि त। लोकसेवा त लोकसेवै जाँच दिनुपर्छ क्या। त्यो कर्मको साँचो चाहिँ आफ्नै हातमा हुन्छ के। लड्डु चढाएर कर्म सल्टिने होइन। त्यो संस्कारबाट डेभलप भएका मानिसहरू रहेछौँ कि साउथ एसियाका मानिसहरू चाहिँ। अब त्यहाँ त्यत्रो चाहिँ पहलगाममा त्यत्रो त्यो आतताई घटना घट्यो, पुरै त्यो पाकिस्तानको टाउकोमा हाल्ने भन्दा परतिर सोचेकै छैन क्या मान्छेले। जनकपुर नारा लाग्यो, यहाँ पाकिस्तानी एम्बेसी घेरे, त्यहाँ अहिले पाकिस्तानमाथि आक्रमण गर्ने, भरे नै पाकिस्तानमाथि आक्रमण गर्ने भन्छन्।
72 घन्टाभित्र आक्रमण हुन सक्ने भएकाले आफ्नो तयारी रहन पाकिस्तानको सेनाले निर्देशन दिइसक्यो। उसको सेनालाई हाई अलर्टमा रहन पाकिस्तान सरकारले भनिसक्यो। 72 घन्टाभित्र भारतीयहरूले आक्रमण गर्न सक्छन् भन्ने उसको आकलन छ अहिले। डाक्टर साहब,
अब हास्यास्पद हो नि त यो। अब त्यत्रो अब सिमाना, अब सिल्ड सिमाना होला नि त, पाकिस्तानपट्टिको सिमाना त कडै होला, लाइन अफ कन्ट्रोल त कडा हो नि त, त्यो त निकै सेन्सिटिभ बोर्डर मध्येमा एउटा हो त्यो, होइन? अब आफ्नो हतियार दह्रो राख्नु, साथीलाई चोर नलाउनु भने जस्तो। अब यो आश्चर्यको छ क्या। अब जस्तो मैले पहिला पनि भने, हाम्रै माओवादीहरू पनि त भारतमा थिए, त्यो जिम्मा भारत लिन्छ कि लिँदैन त? उनीहरूलाई पनि आतङ्ककारी भनिन्थ्यो, गोला बारुद गर्थे, यहाँ चन्दा अपहरण गर्थे, ब्याङ्क लुट्थे, बसमा आगो लगाउँथे, मान्छे मार्थे, सबै गर्थे होइन? हामीले पनि त्यसो भने भारतमाथि आक्रमण गर्ने त कस्तो सोचाइ एउटा काम गर्छ नि, म चाहिँ केही पनि बुझिनँ कि।
अब अहिले युद्ध होला कि भने जस्तो स्थिति देखा परेको छ। भारतको पक्षमा र पाकिस्तानको पक्षमा राष्ट्रहरू विभाजित हुने खालको स्थिति पनि देखा परिराखेको छ। अमेरिकादेखि बाहेक अरू धेरैवटा राष्ट्रले भारतको पक्षमा वक्तव्य जारी गरिसके। चीनले त्यो निष्पक्ष छानबिनको पक्षमा उभिएको छ, उसले घुमाउरो तरिकाले चीन पाकिस्तानको पक्षमा उभिएको स्थिति छ। भनेपछि अब शक्ति राष्ट्रहरू पनि यो विषयलाई लिएर विभाजित भएका छन्। भारत अहिले हान्ने कि भरे हान्ने भन्ने भारतीय मिडियाहरूको कुरा सुन्ने हो भने युद्ध सुरु हुन लागिसक्यो भन्ने खालको भान भइराखेको छ। पाकिस्तानले पनि पाकिस्तानलाई कम आँकेर हेपेदेखि यसको राम्रो जवाफ दिन पाकिस्तान सक्षम छ भन्ने उनीहरूले पनि चेतावनी दिएका छन्। भनेपछि यो युद्धको सम्भावना कस्तो हो डाक्टर साहब? युद्ध हुने स्थिति कस्तो हो, तपाईँ के देख्नुहुन्छ? युद्ध भइहाल्ने भन्ने मिडियामा जसरी अहिले चर्चा भइराखेको छ त्यही अनुरूपको स्थिति हो कि होइन? यो सेटलमेन्ट हुन्छ कूटनीतिक ढङ्गले, के देख्नुहुन्छ?
मेरो विचारमा यो सेटलमेन्ट हुनुपर्ने क्या। यो भारतको मलाई लाग्छ अलिकति एक्जेजरेटिभ स्टेटमेन्ट नै जस्तो लाग्छ क्या मलाई। किनभने राज्यले नै यसरी चाहिँ स्टेट प्रोटेक्टेड टेरोरिजम भनेको त अकल्पनीय कुरा हो। यदि यो हो भने त अब जे गरे नि भयो, त्यसमा त मलाई कुनै रिजर्भेसन छैन। किनभने निहत्था मानिस, अब पर्यटनमा गएका मानिसहरू, घुम्न गएका मानिसहरूलाई चाहिँ यस प्रकारले चाहिँ घातक हमला गर्नु भन्ने कुरा त कतैबाट पनि क्षम्य हुन सक्दैन। अघि मैले भने जस्तो माओवादीकै कुरा गरौँ न, होइन, माओवादीको कजै राम्रो छ मानिलिउँ, कजै राम्रो भए पनि त्यो अर्का देशमा बसेर आतङ्क फैलाउनु त राम्रो भएन नि, त्यो कुरा त मान्य हुँदैन नि त।
त्यो त भारतले गरेकै हो नि त।
गरेकै हो, उनीहरू अहिले भनिरहेछन् नि, बोलिरहेका छन् त्यस बेला काम गरेका मान्छेहरू।
अनि अब अहिले त उनीहरू एकदम पुरै बौखलाइराखेका छन् कि यो जम्मै हामीले यहाँबाट गरेको।
प्रचण्डलाई 1 रुपियाँ दिएको चन्दा दिएको कुरा पनि उनीहरू सार्वजनिक गरिदिरहेछन् अहिले।
अनि यो र योमा के भिन्नता छ त भनेको नि। अब उनीहरूको आँखाले हेर्दाखेरि जस्तो त्यहाँको कमान्डर इन चिफको भनेको भनेर अस्ति एउटा स्टेटमेन्ट आइरहेको थियो, काश्मीरमा जे गरिरहेछन् बहादुर काश्मीरीहरूले त्यसमा हाम्रो हमदर्दी छ इत्यादि के के जाति भनिरहेछन् होइन। अब त्यो र यो आतङ्कवादी हरकतको बिचमा तादात्म्यता हुन्छ कि हुँदैन? वास्तवमा कमान्डर इन चिफले त्यो भन्नु पनि हस्तक्षेप नै हो। काश्मीरको विभाजन भइसकेको छ, जे काश्मीर छ त्यो भारतकै हो, उतापट्टिको जे काश्मीर छ त्यो पाकिस्तानकै हो, त्यो सेटल भइसकेको कुरा हो। तर यसलाई खेलोमेलो बनाएर उनीहरूले चाहिँ जस्तो किसिमको परिदृश्य खडा गरेका छन्, जहाँसम्म भारतले पाकिस्तानमाथि लगाएको आरोपको कुरा हो, मैले तुलना गरेर भन्न खोजेको चाहिँ यही काम माओवादीको हकमा भारतले गरेको र पाकिस्तानले टेरोरिस्टहरूको हकमा गरेकोलाई तुलना गर्न मिल्छ कि मिल्दैन? यसरी उनीहरूले चाहिँ डबल स्ट्यान्डर्ड खेलेका छन् क्या। जस्तो अमेरिकाकै कुरा गर्दा, इजरायलकै कुरा गर्दाखेरि पनि त्यस्ता किसिमका कुरा भइआएका छन्। तर कहाँनिर चाहिँ तोड्याम खायो भनेदेखि सद्दामले कुवेत खाइदियो, सद्दामले कुवेत खाएपछि उसले आफ्नो काल खोजेको सिद्ध भयो, त्यसलाई नै बहाना बनाएर उनीहरूले चाहिँ सद्दामलाई नै सिध्याइदिए। अब हमासले चाहिँ इजरायलमाथि आक्रमण गर्यो, आवश्यक थिएन नि। हामी प्यालेस्टाइनको पक्षमा, हाम्रो मुलुकको पोजिसन भनेको प्यालेस्टाइन पक्षमा हो, तर इजरायलमाथि हमला त उसले सुरु गर्यो नि त, अब काल खोज्यो, सिद्धियो नि त। अब यसरी चाहिँ चिजलाई बिगारिराख्ने एउटा परिदृश्यहरू चाहिँ अहिले जटिल भएर आएका छन् क्या। अब यसबाट हामीले एउटा निकाल्नुपर्ने निष्कर्ष चाहिँ के हो भनेदेखि अब निरपेक्ष समर्थन विरोधले सही वस्तु अगाडि आइपुग्दैन, सही परिदृश्य अगाडि आइपुग्दैन। केस वाइज हामीले नहेर्ने हो भनेदेखि हामी चाहिँ फसिन्छ। अब यहाँ त्यो पहलगाममा पनि ती जुन खच्चडवाला हुँदो रहेछन् नि त, त्यहाँ भेडा खच्चड यस्तो धन्दा गरेर मान्छे तिनीहरू नै हुन् कि भन्ने कुरा आइरहेछ।
घोडा।
अब ती त पाकिस्तानी होइनन् होला, तिनीहरूले पाकिस्तानीलाई सहयोग गरेको होला। यतिमा चारजना मान्छे आएको भन्ने कुरा न भयो। यो एकदम यो बुझिन नसक्ने पहेली छ क्या, बुझिँदैन यो मैले लेख्दाखेरि।
यो युद्ध भयो भने त्यसका असर कस्ता हुन्छन् नेपालका लागि डाक्टर साहब? नेपालले अपनाउनु पर्ने सावधानी कस्तो हुन्छ? नेपालले खेल्नुपर्ने भूमिका कस्तो हुन्छ? नेपालमा त्यसले कस्तो खालको असर राख्छ भारत पाकिस्तानको युद्ध भयो भने?
अब त्यस्तो भयो भने त स्वतः हामी इन्डियासँग जोडिन्छौँ नि त। 50को सन्धि छ, त्यसलाई यिनीहरूले कार्यान्वयन गर्छन्। अब त्यसपछि चाहिँ हाम्रो 50-60 हजार गोर्खाहरू त्यहाँ इन्डियन आर्मीमा रिक्रुटेड छन्, पहिलो फ्रन्टल लाइनमा तिनीहरू नै पठाउँछ भारतले। अनि हामी त तिनका सबै परिवार यहीँ छन्, छोराछोरी यहीँ छन्, पेन्सनरहरू यहीँ छन्, लपेटिहालिन्छ नि, त्यसै पनि कुनै उपाय छैन।
यसमा नेपालले अपनाउनु पर्ने सचेतता के हो? यस्तो बेला खेल्नुपर्ने भूमिका के छ?
होइन, उसले केही उसका कन्सेन्ट थुप्रो छन्। जस्तो ऊ त कस्तो छ भनेदेखि युक्रेन युद्धमासम्म उसले आफूलाई लगेर जो यस्तो नेतृत्व अहिले हाबी छ भनेपछि त भारतसँगको टन्टामा त स्वतः लपेटिन्छ। 50को ट्रिटी छ, त्यो 50को ट्रिटीलाई पुनरावलोकन गर्ने भन्ने कुरा हो। यहाँ राजतन्त्र गएको कारण पनि मूलत 50कै ट्रिटी हो, किनभने उसले 50को ट्रिटीलाई अक्षरशः कार्यान्वयन गरिदिएन। भारत त्यसलाई कार्यान्वयन गराउने खेलमा थियो, अहिले पनि छँदैछ। यिनीहरूले त्यसलाई प्रतिकार गर्नै सक्दैनन्। नत्र भने रुसको विरुद्धमा युक्रेनसँग हामी जोडिनुपर्ने के अर्थ थियो र? भारत जस्तोले त त्यसमा आफूलाई खुल्ला गर्न सकेको छैन भने हामीलाई के खाँचो लागेको थियो र?
डाक्टर साहब, यो जस्तो नेपालको त अब कति नै भूमिका हुने हो र यो नेताहरूको हैसियत, अहिलेको यिनीहरूको कूटनीतिक भूमिका, क्षमता सबै कुराले नै पनि नेपालका नेताहरूलाई अन्तर्राष्ट्रिय द्वन्द्वमा भूमिका कस्तो भन्ने कुराले छलफल गर्नु नै त्यति सान्दर्भिकता हुँदैन पनि होला कतिपय सन्दर्भमा नेताहरूको अवस्था हेर्दा। तर भारतमै चाहिँ भारतका बौद्धिकहरू, भारतका नागरिक समाजका मान्छेहरूले चाहिँ यो दुईटा देशभित्र हुन सक्ने सम्भावित द्वन्द्वलाई समाधान निकाल्नका लागि यो अहिलेको तिक्ततालाई समाधान निकाल्नका लागि कुनै प्रयत्न गरेको पाउनुहुन्छ तपाईँ भारतीय पक्षले?
त्यो पुस्तैनी झगडा हो, त्यो दाजुभाइको झगडा हो, त्यो कहिले पनि सल्टिँदैन,
यो अहिले पछिल्लो समय जे आक्रामकता देखा परेको छ नि, यसमा त्यहाँका बौद्धिक र नागरिक समाजले कुनै एउटा शान्ति र सद्भावका लागि कुनै भूमिका, सम्बन्ध सुधारका लागि भूमिका खेलिराखेको पाउनुहुन्छ तपाईँ?
त्यो खेल्नै सकिँदैन त्यहाँ, त्यस्तो मनोविज्ञान हुन्छ त्यहाँ। किनभने त्यो गर्ने बित्तिकै आतङ्ककारी बोकेको हुन्छ। हामीलाई त बोल्दाखेरि यहाँ पाकिस्तान बोक्यो भन्दैलान् भन्न पिर्छ, किनभने पाकिस्तान एम्बेसी गएर घेरिहाल्नुपर्छ, जनकपुरमा चाहिँ प्रदर्शन गरिहाल्नुपर्छ। अब उहाँ पाकिस्तानी कमान्डर इन चिफको पुतला जलाए जनकपुरमा, अब हाम्रो हातमै के छ, त्यस्तो त्यतातिर गयो नि त। अब यसमा अलिकति पनि दाहिने देब्रे गर्ने बित्तिकै अनि त्यो दशा लाग्छ त्यो मान्छेलाई, के गर्नै सकिँदैन। पाकिस्तानी एजेन्ट रहेछ यो भनिदिन्छन्, त्यहाँ त्यही छ, कसैले केही बोल्नै सक्दैन नि त, भिन्न मत राख्नै सक्दैन त्यहाँ, न पाकिस्तानपट्टि त्यस्तो हुन्छ।
यो क्षेत्रीय र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा यसले कस्तो खालको सम्बन्ध र प्रभाव पार्छ डाक्टर साहब, यसलाई कसरी?
होइन, अहिले सन्तुलनको स्थिति नै छैन नि। अब चाहिँ सार्कको अस्तित्व सिद्ध्याइदिइहाल्यो इन्डियाले, अब सार्कको क्षेत्रीय सन्तुलन मेन्टेन गर्ने त्यो बिमिस्टेकतिर गइगयो। अब भारतले जे भन्यो त्यो हुन्छ, कि भारतसँग कि भारत विरुद्ध भन्ने जुन अमेरिकाले कि हामीसँग कि आतङ्ककारीसँग भन्ने एउटा भाष्य खडा गर्यो नि, अब रिजनल्ली त्यही कुरा हुन्छ, कि भारतसँग हुनुपर्छ कि भारत विरुद्धमा हुनुपर्छ। जस्तो अहिले अघि मैले भने नि, अलिकति पनि यसमा चाहिँ बट्टी लाउने बित्तिकै पाकिस्तानी एजेन्ट भनिदिइहाल्छन्, उस्तै पऱ्यो भने रत्न पार्कमा ढालिदिन्छन्। अब के गर्नु त अनि, त्यहाँ ल्याइदिए चिजलाई उनीहरूले। अब सन्तुलनको क्षेत्रीय सन्तुलन इत्यादिको स्थिति नै रहेन, भारतले जे भन्यो त्यो हुन्छ। अब
अब त्यो भारतले जे भन्यो त्यो हुन्छ। भारतको सम्बन्धमा ऊ आफै पनि एउटा शक्ति, महाशक्ति राष्ट्र बन्ने तयारीमा छ। तर अब यसमा नेपाल भन्ने कुरा पनि जोडिन्छ नै, नेता जस्ता भए पनि समग्रमा नेपाल पनि एउटा जोडिन्छ। सार्क राष्ट्रहरूको हिसाबले पनि, क्षेत्रीय हिसाबले पनि, छिमेकीका हिसाबले पनि, कूटनैतिक सम्बन्धका हिसाबले पनि सबै कुराले भारत, पाकिस्तान, नेपालका लागि जोडिएकै छन्। यसमा भारत यो सवालमा नेपालले कस्तो खालको कूटनीतिक समाधान दिन सक्छ? नेपालले भारत र पाकिस्तान युद्धको सन्दर्भमा कस्तो खालको कूटनैतिक सन्तुलनले काम गर्न सक्छ, कस्तो अपनाउनु पर्छ? डाक्टर साहब के सुझाव दिन चाहनुहुन्छ?
होइन, अब त्यो कुनै हाम्रो कुनै भूमिकै हुँदैन क्या। अब हामी रुस जस्तो मुलुकसँग त पङ्गा लिनेले अब भारतसँग हैसियत बनाउँछ र यसले बेकारको कुरा हो। भारतले जे गर्छन् यिनीहरू टाउको हल्लाउँछन्, पाकिस्तान विरुद्ध यहाँ नारा लाग्छ, जनकपुरमा पनि पुतला जल्छ, यहाँ एम्बेसी घेर्छन्, त्यस रूपमा भारतको जय जयकार गर्ने हो। आफ्नो भूमिका अब हाम्रो केही पनि हुँदैन। के
यसमा भूमिकाबारे कुरा गर्नु अर्थ छैन,
अब के अब भनौँ न, अब यो क्लियर भएको हो र यो पाकिस्तानले नै पठाएको भन्ने कुरा क्लियर भएको हो र त त्यो नभइकन कसरी चाहिँ एम्बेसी घेर्न गयो अनि त्यसमा त्यस्तो गर्छन्,
क्लियर केही छैन, प्रचार मात्रै छ। अब प्रचारका लागि गएर घेरिहाल्ने, त्यसको अध्ययन अनुसन्धान छैन के हो त्यसको आन्तरिक।
अनि त्यस्तो पनि हुन्छ। अनि
त्यो आफैमा पाकिस्तानभित्र प्रतिबन्धित आतङ्कवादी शक्ति हो त्यो, उसले आतङ्ककारी घोषणा गरेर हानिरहेछ त्यहाँ।
अनि अनि
तर अब यहाँ चाहिँ पाकिस्तानले लाएर हानिदियो भन्ने खालको अर्थमा सिङ्गो राष्ट्रलाई नै मुछेर विरोध भइरहेछ। त्यसमा पनि अब नेपालमा पनि त्यो भइरहेछ। यो चाहिँ आश्चर्य लाग्दो कुरा छ। अब यसले कहाँ पुर्याउँछ आगामी दिनमा फेरि छलफल गरौँला डाक्टर साहब। पछिल्लो समय यी नेताहरू राजनीति पनि बुझ्दैनन्, कूटनीति पनि बुझ्दैनन्, यिनीहरूमा राष्ट्रियता पनि छैन। तर यी नभएकाहरूसँग हामीलाई जोडेर हेर्नु, सबैलाई एउटै डालामा हाल्नु अन्याय हो। सबै नेता उस्तै छैनन्, यी काङ्ग्रेस एमाले भन्दा अलिक पृथक र फरक खालका हौँ हामी, हामीलाई एउटै डालोमा हालेर हेर्ने भन्ने खालको असन्तुष्टि र रोइलो प्रचण्डको व्यापक रूपमा आइराखेको छ। के भन्नुहुन्छ डाक्टर साहब? यी अरू नेताभन्दा विशेष खुबीका मान्छे हुन् पुष्पकमल दाहाल, यसमा तपाईँ के भन्नुहुन्छ? दोस्रो कुरा, एउटै डालोमा हामीलाई हाल्नु अन्याय हो भन्ने उनी जे भनिराखेका छन् त्यो कस्तो कुरा हो बताइदिनुहोस्।
अब एउटै डालोमा हाल्नु अन्याय हो भने उनी पृथक केमा हुन् त? त्यसो भने समय समयमा चाहिँ गठबन्धन बदल्ने, समीकरण बदल्ने, सत्ताको दुरुपयोग गर्ने, अब यो कुरा अहिलेको नेपालको राजनीतिको मुख्य चुनौती भएको छ। यसमा प्रचण्डको भिन्नता के छ त? त्यहाँबाट हेरौँ न त हामी। त्यसमा भिन्नता छ भने उनी बेग्लै हुन्, भिन्नता छैन भने उनीहरू उही ढ्याङका मुला हुन्। मैले देख्दाखेरि यिनीहरूको बिचमा केही पनि फरक छैन।
अब तेस्रो ठुलो दल छन्, अब मैले नै 5 वर्ष प्रधानमन्त्री हुनुपर्छ भन्ने धारणा राख्छन्, त्यो भाष्य व्याख्या पनि गर्दै हिँड्छन्। त्यो हिजो राप्रपाले गर्थ्यो, राप्रपाले पनि यस्तो गर्थ्यो कि 6 महिना चन्द बनाउने, 6 महिना थापा बनाउने, योसम्म गर्थ्यो। त्यो र माओवादीले यो गरेकोमा के फरक छ त? त्योमा केही फरक छ भने उनी बेग्लै हुन्, फरक छैन भने उनी पनि उस्तै हुन्। पार्टी विभाजन अरूमा पनि छ, उनमा पनि छ। एकलौटी ढलिमली गर्ने प्रवृत्ति अरूमा पनि छ, उनमा पनि छ। ओली म कति 25 वर्ष भन्दैछन्, प्रचण्ड पनि म बाँकी 2 वर्षलाई भन्दैछन्। यिनीहरूले पनि छोरी बुहारी गरेका छन्, उनले पनि छोरी बुहारी गरेका छन्। यिनीहरूले पनि लोकतन्त्रलाई मासेर खाएका छन्, उनीहरूले पनि लोकतन्त्रलाई मासेर खाएका छन्। यिनीहरूमा पनि योग्यता विज्ञतालाई स्थान छैन, उनमा पनि योग्यता विज्ञतालाई स्थान छैन। अनि केमा चाहिँ भिन्नता छ त? योमा भन्नु पऱ्यो नि त। हामी भारतको कम्फर्टेबल सरकार हौँ भन्छन्, ओलीलाई पनि परोक्ष रूपमा त्यसैको हो भनेकै छन्, काङ्ग्रेसलाई त भनेकै हो। अनि केमा चाहिँ फरक छ नि त? योमा भन्नु पऱ्यो नि त। मैले काहीँ पनि फरक देखाएको छैन।
तर उनलाई यो कुराले किन टाउको दुख्छ त? फरक हुन मन लाग्छ उनलाई। उनको यी अरूभन्दा हामी चाहिँ अग्रगामी, देशभक्त, क्रान्तिकारी भन्ने कुरा त बडो घुँडा धसेर गरिराखेका छन् उनीहरू।
अब उनले चाहिँ भ्रष्टाचारी पनि उही, सदाचारी पनि उही भनेर जुन एउटा भुटानी लगायतको जुन प्रकरण उठाए त्यसलाई मुख्य मुद्दा बनाइराखेको। अब वास्तवमा त्यो अब हास्यास्पद रूपमा प्रकट भएको पनि थियो। किनभने किन हास्यास्पद भने उनीहरूले चाहिँ त्यो सचिवलाई थुने, टोपबहादुरलाई थुने, यसको वास्तविक चाहिँ प्रधानमन्त्री तहमा केपी ओली, शक्ति केन्द्रको तहमा आर्जु राणाहरूकै यसमा हात हुनुपर्ने जस्तो देखिन्छ। तर बलिको बोको त यिनीहरूलाई बनाए। अब त्यसकारण गरे जस्तो देखिए पनि मूलत यो भ्रष्टाचारको सन्दर्भमा पनि प्रचण्डबाट पनि केही भएको होइन, मूलत देखिएको चाहिँ हो। जस्तो उनी आफै सेरा दरबारको काण्डमा रहेछन्, त्यो भक्तपुरको डाँडो उनकै छोराले बजाइसकेको रहेछ। अब सर्दु खर्दुको त छँदै थियो, अग्नि सापकोटा वनमन्त्री हुँदाखेरि नै भएको भन्ने थियो। गिरिबन्धुको कुरा पनि उठेन, खालि त्यो एउटा टोपबहादुरलाई बलिको बोको बनाउनु पर्ने रहेछ, त्यो भयो। त्यो पनि गृहमन्त्री पनि छुटिरहेको छ, दुइटै गृहमन्त्री अब अहिले पनि खाँड बाहिरै छन्। बालकृष्ण अर्को त्यो बादललाई त्यसले छुँदै छोएन। भनेपछि यसलाई पनि स्टन्ट बनाए जस्तो देखियो, प्रतिशोधको एउटा फडा बनाइयो त्यसलाई पनि। भनेपछि कमोबेस एकै ठाउँमा छन् यसमा पनि। यिनीहरूले बालुवाटार खाएका छन्, उनीहरूले सेरा दरबार खाएका छन्। यिनीहरूले दधीको डाँडो खाए, उनीहरूले चाहिँ गिरिबन्धु खाए, यसरी खाए। त्यस कारणले यिनीहरू मूलत एउटै मान्छे, उस्तै मान्छे हुन्। अब काहीँ काहीँ जस्तो उनले चाहिँ म कम्फर्टेबल सरकार हुँ भने, अब कम्फर्टेबल सरकार भनेको र भारतमा बसेर जनयुद्ध गरेको बिचमा ठुलो तालमेल छ। अब त्यस्तो व्यक्तिले अनि म चाहिँ देशभक्त हुँ, फलानु हुँ भन्ने कुनै गुन्जास हुन्छ र? हुन्छ भने त्यो चाहिँ खालि एउटा प्रचारबाजीको मात्रै कुरा हुन्छ। अब त्यसमा त अल्मलिने कुरा आएन अब त। त्यस कारण यिनीहरू उस्तै मान्छे हुन्। भारतमा बसेर नेपालमा जनयुद्ध भन्ने कुरा कल्पनै गर्न सकिँदैन। अब उनीहरूले त्यसलाई पनि हो, हामीले त्यहाँ बसेर जनयुद्ध नै गरेका हौँ। भारत चाहिँ अब भनौँ न, भारत चाहिँ यिनीहरूले भने जस्तो विस्तारवादी प्रतिक्रियावादी सत्ता हुन्थ्यो र अथवा यिनीहरू क्रान्तिकारी हुन्थे भने त्यस्तो सत्ताले यस्तो सत्तालाई जनयुद्ध गर्न दिन्थ्यो होला र भने नि। अहिले जुन यो त्यही लस्करे तोइबाको कुरा आइरहेछ नि त। अब लस्करे तोइबा आपराधिक हो भने माओवादी चाहिँ कसरी क्रान्तिकारी हो त? उनीहरूको आँखाबाट हेर्दाखेरि है, माओवादीलाई म आफ्नै आँखाबाट हेर्छु, त्यो अर्कै कुरा भयो। तर माओवादीलाई पनि आतङ्ककारी बनाएको थियो, टाउकाको मूल्य 50 लाख तोकेको थियो, सबै कुरा भएको थियो। यिनीहरू पनि बम ब्लास्ट गरेर हिँड्थे, बसमा मान्छे मारेर हिँड्थे, सारा अघि पनि हामीले उल्लेख गरिहाल्यौँ।
त त्यस्तोलाई अनि त्यो माओवादीले कसरी त्यो इन्डियाले के तर्कमा संरक्षण दिन्थ्यो र अनि यसको बिचमा कहाँ सादृश्यता हुन्छ त? भन्न त पाइयो, लस्करे तोयबा र माओवादी बेग्लै हो भन्न पाइयो, तर एक्सन त एउटै हो नि त। यिनीहरूले पनि मान्छे अपहरण गर्थे, चन्दा विरोधी गर्थे, ब्याङ्कमा आक्रमण गर्थे, बसमा बम राख्थे, घरमा आगो लगाइदिन्थे, प्रहरी चौकीमाथि सबै त्यो त क्रान्तिका लागि गरिएको थियो भन्न त पाइयो, तर बसमा क्रान्ति थियो र? बसमा त क्रान्ति हुँदैन थियो नि त, त्यहाँ त नियत्ता मान्छे यात्रा गर्थ्यो।
त्यसरी हेर्ने हो भने त त्यो लस्करेको भन्दा अमानवीय र क्रूर घटना त माडीमा घटाएका हुन् प्रचण्डहरूले।
अनि त्यहाँ त 26 जनाको ज्यान, यहाँ त 300 कति होइन। अनि यो त आफूले गरे चाहिँ जे गरे पनि क्रान्ति हुने, अरूले गरे जे गरे पनि आतङ्क हुने, त्यस्तो हुँदैन नि। मान्छेको ज्यानको त जहीँ पनि महत्त्व छ क्या। बर्ट्रेन्ड रसेलले बनाएर छ क्या एक ठाउँमा, युद्धका लागि अनेकौँ बहाना खोजी गर्न सकिन्छ, तर अन्त्यका लागि चाहिँ एउटै तर्क पर्याप्त हुन्छ अरे, मान्छेको ज्यान अमूल्य हुन्छ। सिद्धिहाल्यो नि। जब मान्छेको मूल्य बुझिन्छ भने युद्धको अर्थै केही छैन नि। युद्ध भनेको मान्छे मार्ने कुरा न हो, के हो युद्ध भनेको? मान्छे मार्ने होडबाजीलाई युद्ध भनिन्छ। मान्छे मार्ने होडबाजी पनि युद्ध हुन्छ र भने, तर त्यसलाई पनि जनरलाइज गरेर मान्छेले आफूले गर्यो भने चाहिँ क्रान्ति हुने, अरूले गर्यो भने प्रतिक्रान्ति हुने, आफूले गर्यो भनेदेखि मूल्य मान्यता त्याग बलिदान हुने, अरूले गर्यो भने चाहिँ आतङ्क हुने, त्यस्तो कहाँ हुन्छ र? यदि त्यस्तो हुन्छ भने त्यसलाई सिद्ध गर्नुपर्छ। जस्तो माओवादीले त्यो सबै गरेको कुरालाई पनि हामीले आँखा चिम्लेका थियौँ, किनभने उनीहरू समाज परिवर्तनतिर छौँ भन्थे। ल भइगयो त भन्ने कुरा भयो। दुनियाँले लखेट्दाखेरि पनि हामीहरू त्यसमा वास्तवमा सहानुभूति नै राखेर आएका मानिसहरू हौँ। तर अहिले परिणामले के देखायो भने उनीहरूले पनि खालि सत्ताका लागि मात्रै यो गरेको रहेछ भन्ने कुरा देखायो। अब हामी यो कुरासँग हुँदैनौँ, उनीहरूलाई चित्त बुझ्दैन, अब सबैको चित्त बुझाउन पनि सकिँदैन।
त्यसको मतलब हामी एउटै डालाका होइनौँ, यसरी व्याख्या गर्नु ठिक होइन भन्ने प्रचण्डको जुन रोइलो छ यो अर्थहीन छ डाक्टर साहब?
अर्थहीन नै छ। भिन्न हुन् भने भिन्न यहाँ भनेर देखाइदिनु पर्यो नि त। उनले भनेका छन् सदाचारी र भ्रष्टाचारी कसरी एउटै हुन्छ भनेका छन्। यदि त्यो हो भने त सही हो, तर यहाँ त
उनी सदाचारी हुन् भन्ने कुरा त देखिएन नि त
उनी सदाचारी केही पनि देखिएन र यी भ्रष्टलाई कारवाही गर्ने तरिका पनि समान देखिएन। किनभने यो चाहिँ अब टोपबहादुरले गरे जस्तो देखियो। टोपबहादुरले नै गरे हो त यो, अथवा गृह सचिव लगाएर उनीहरूले थुनेका छन्, यो गृह सचिवले गरे हो त यो, कि यो नीतिगत भ्रष्टाचार हो त? जस्तो बालुवाटार, उनीहरूले बालुवाटारमा चाहिँ यसको मुख्य व्यवस्थापक मिनबहादुर हो भन्ने हो त कुरा, कृष्णप्रसादले दिनु भनेर तोक लगाइदिएको छ, अनि त्यो पनि मिनबहादुरले नै गरे हो त त्यो। यस्तो यस्तो पनि हामी हो भनेर हिँड्यौँ, हामी चाहिँ यस्तो हो भन्न सक्दैनौँ।
डाक्टर साहब। अब यो जुन खालको प्रचण्डको राजनीति यहाँ आइपुग्यो, अहिले प्रचण्ड खास के भन्न खोजिराखेका छन्? सरकार मलाई चाहियो, सत्ताको नेतृत्व मलाई चाहियो भन्ने मात्रै हो कि होइन, उनी त्योभन्दा अलिक फरक खालको अर्थपूर्ण कुरा पनि गरिराखेका छन्? के हो प्रचण्डको अहिलेको भूमिका, तपाईँले के देख्नुहुन्छ?
होइन, उनले चाहिँ उनको एक सूत्र छ, ओली त्यहाँबाट हट्नुपर्छ। र हिजोबाट त मलाई उनका अभिव्यक्तिहरू एकदम घातक पनि लाग्न थाल्यो। हाम्रो एक कदमले राजावादीहरूको तीन कुने समाप्त भयो भनेपछि त्यो जम्मै मैले गरेको भन्न थाल्यो उनले। फेरि खतरनाक भयो नि यो त।
उनले त्यही भने, हाम्रो एक कदमले राजावादी सकिए भन्ने अभिव्यक्ति दिए उनले।
त्यो त यो त नेपालको इतिहासमा सबभन्दा खतरनाक हरकत हो नि त्यो तीन कुनेको त। भिन्न मतलाई त्यसरी दमन गर्नु उचित हुँदैन, त्यो सर्वथा अनुचित। त्यसमा प्रहरी पनि दुरुपयोग भयो, त्यसमा के के जाति यो सिभिलियन ड्रेसमा आएका प्रहरीहरू पनि दुरुपयोग भए। सबै चाहिँ भिन्न मतलाई व्यवहार गरिने सबै मानकलाई त्यहाँ उल्लङ्घन गरियो। मञ्चमा चाहिँ निहत्था मानिसमाथि अश्रु ग्यास प्रहार गर्ने कुरा भयो र चाहिँ प्रतिशोधपूर्ण तरिकाले राप्रपाका नेताहरूलाई थुन्चे गर्ने कुरा भइरहेछ। त्यो एकदम सुहाउँदैन क्या, एकदमै अशोभनीय छ। र त्यो सबै मैले गराएको भन्दैछन् प्रचण्डले। भनेपछि त्यहाँ त माओवादी घुसपैठ रहेछ र ठोकिदिएको रहेछ भन्ने बुझियो। खतरनाक हो नि यो त, अनि गजब हो नि यो त।
एक धक्काले ठेक लगाइदिए भन्दैछन् उनी।
त्यस कारणले उनी एकदमै खतरनाक ठाउँमा आइराखेका छन् र उनको अहङ्कार के छ भने जम्मै मैले ल्याएको र यसलाई मैले जे गरेर हुन्छ र जे गरेर पनि यसलाई म चाहिँ भर्थेक गर्छु, बचाउँछु, बाँकी कुरा हुँदै गर्छ भन्नेमा उनी अहिले पनि देखिन्छन्। जबकि ग्राउन्ड रियालिटीमा चिजको सबै तालाचाबी काङ्ग्रेस एमालेसँग नै देखिन्छ। अब यो हिसाबले कसरी प्रचण्डले गरी खान्छन् त्यो कुरा मैले चाहिँ बुझेको छैन। अब के बुझेर उनले यसो गर्छन्, किनभने उनकै कारणले यो सबै आइराखेको हो नि त। उनले मात्रै एक ठाउँमा बसिदिने हो भनेदेखि, मैले अन्त पनि भने माओवादी मात्रै विभाजित नभइदिने हो भनेदेखि यी सब परिदृश्यहरू आउने नै थिएनन्। मलाई चाहिँ गणतन्त्रमा आइएको छ, ठुलो त्याग बलिदानबाट यो परिवर्तन ल्याइएको हो, यसको मूल्य मान्यता अनुसार त्यो रोड म्याप अन्तर्गत रोजगारी, शिक्षा, स्वास्थ्य जस्ता कुरामा नेपाली जनतालाई चाहिँ लाभ दिनसँग मतलब छ, अरू कुरासँग मलाई हिसाब छैन मात्रै भनिदिएको भए यी थरर भइहाल्थ्यो नि। तर उनी कुर्सीमा होडबाजी गर्न लागे, छोरीलाई नै बनाउनु पर्यो, बुहारीलाई नै बनाउनु पर्यो, यस्तोतिर लागिसकेपछि यिनीहरू एकै ड्याङ्गा मुला भए भन्ने भाष्य त्यहाँबाट निर्मित भएको छ। अब उसले ऊ रेणुले भनिसक्यो नि आउनेमा म चुनाव लड्छु, चुनाव खुल्लम खुल्ला भनिरहेका छन् उनीहरूले। कुनै अर्कोलाई टिकट पाउनु लगेर 5 करोड बुझाउनु पर्ने हुन्छ। अब उहाँ डडेलधुरामा शेरबहादुरको छोरो उठ्ने होला, स्वास्नीलाई अगाडि बढाइरहेछ, कसैले साली अगाडि बढाइरहेछ, अनि यसको बिचमा के फरक छ त? यसैलाई टेकेर शिक्षकहरूले त्यहाँ झन्डा उठाएका हुन्। तिमीहरू चाहिँ जे पनि गर्ने, तिमीहरूले पहिलो संविधान सभामा काम नगरिकन तलब भत्ता खाँदा हुन्छ भने हामीले बबरमलमा बसेर किन खानु हुँदैन भन्दैछन्, खुल्लो खुल्ला पनि भन्दैछन् क्या। तिमीहरूले चाहिँ भागी भागी लुकी लुकी चाहिँ सहकारी काण्डमा परेर सुती सुती 27 लाखको चेक बुझ्नुहुन्छ भने हामीले किन बुझ्नु हुँदैन भन्दैछन्। अब यो के तर्कमा होइन भन्ने त ल, अनि कहाँ फरक छ त प्रचण्ड र अरूहरूमा केमा फरक छ त?
डाक्टर साहब, यो अन्यलता, यो राजनीतिक नेपालको राजनीतिक अन्यलता, असन्तुष्टि, छरपष्ट आन्दोलन यी यावत भइराखेको बिचमा फेरि अहिले चाहिँ अन्तर्राष्ट्रिय चलखेलहरूका कुराहरू पनि प्राथमिकताका साथ चर्चामा छन्। अहिले चाहिँ विदेशी चलखेल व्यापक रूपमा बढ्दो छ र ओली र भारत बिचको सम्बन्ध जुन राम्रो हुन सकेन त्यसले पनि यहाँ जटिलता पैदा गरिराखेको छ भन्ने तर्क गर्नेहरू पनि छन्। यही बिचमा, यस्ता तर्कहरूकै बिचमा बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आइपुगेका छन्। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले अहिले नेपाल आउनुलाई तपाईँ कसरी लिनुहुन्छ? यो भ्रमण के का लागि हुनसक्छ, के भन्न सकिन्छ डाक्टर साहब?
होइन, त्यो त भन्न सकिँदैन। त्यो पहिला त्यस कन्टेन्ट आउनु पऱ्यो क्या। जस्तो अघि हामीले बाबुरामको कुरा गऱ्यौँ, उता लाग्ने बित्तिकै भन्यो, यता आउने बित्तिकै ओ भन्यो, स्मल नेसन सिन्ड्रोम हो, यसको केही पनि अर्थ
अब उनले नेपाल रहँदा चाहिँ प्रधानमन्त्रीलाई भेट्ने सहित सत्ता गठबन्धनका शीर्ष नेताहरू र विपक्षी दलका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम छ भने चाहिँ त यो विशुद्ध राजनीतिक भ्रमण हो भन्ने कुरा त देखियो।
होइन। यो त उताबाट त एउटा सिनेमाको हिरो आयो भने पनि यहाँको मेजर खटाइदिन्छन् त म के गरौँ बाबु? भारतबाट एउटा सिने कलाकार आयो भने नेपाली आर्मीको मेजर खटाइदिन्छन् त्यहाँ, अब हामी के गरौँ त भने यसमा? हाम्रो प्रधानमन्त्री त्यहाँबाट गयो भनेदेखि, परराष्ट्र मन्त्री त्यहाँ गएर 16-16 दिन गिटगिटायो भनेदेखि चिफ प्रोटोकललेसम्म भेट दिँदैन। अब हामी यसमा के गरौँ? यो त यिनीहरूको आत्मसमर्पण हो। अब अघि हामीले बाबुरामले व्यवस्था थामिदिन्छ भन्यो भन्ने कुरालाई गऱ्यौँ। यो कुरा पहिल्यै आर्जुले भनिरहेछ भारत चाहिँ सरकार परिवर्तनको पक्षमा छैन। अब हामी के गरौँ यसमा? अघि नै कुरा गऱ्यौँ, जनताले उनीहरूलाई नै भोट हाल्छ, बौद्धिकहरू चुप हुन्छन्, मिडिया बोल्दैन। अब हामी यसमा के गर्यौँ? यो हाम्रो लाचारी हो, यो हाम्रो नियति हो, यसलाई झेल्नुको कुनै पनि विकल्प छैन।
सम्बन्ध सुमधुर नहुँदा नहुँदै पनि ओलीसँगको सम्बन्ध सुमधुर छैन भन्ने बाहिर चर्चा हुँदा हुँदै पनि यो भ्रमण जे भएको छ यो सकारात्मक कुरा हो।
होइन, सकारात्मक नकारात्मक हामीले किन भन्नु पर्यो? सम्बन्ध सुमधुर छ कि छैन पनि हामीले एउटा अब आग्रह मात्रै पनि हुन सक्ने भयो।
भ्रमण एउटा उनको त्यहाँ भएको छैन। यिनीहरू भ्रमणका लागि मरिहत्ते गर्ने हुनाले किन भारत भ्रमण भएन केपी ओलीको, यति त हो,
यति हो अहिले सम्बन्धलाई लिएर गरेको कुरा, यति हो।
यति त हो नि।
भ्रमण भएन त्यसकारण सम्बन्ध बिग्रियो, जम्मा जम्मी त्यति हो।
अनि कहाँ यो अनि यति, त्यस कारणले यो सबै स्मल नेसन सिन्ड्रोम हो भन्दैछु छु मैले। मेरो अझ यसमा सुरुदेखि भनाइ के थियो भने भ्रमणको कुरै नगर तिमी र भन म भ्रमणै गर्दिनँ। यो अब यतिन्जेलसम्म मैले चाहिँ राजनीतिलाई यहाँसम्म ल्याएँ, अब म इतिहास निर्माण गरेर जान्छु भन, तिम्रो हाई हाई हुन्छ। कतिचोटि मैले भने, तर उनीहरूको जोड भ्रमणमै छ। यो त बालहट जस्तो भयो, मलाई त्यही केटी चाहिन्छ चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ।
यो बाबुराम उता जानु, तुरुन्तै भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले यहाँ आउनु, यो संयोग मात्रै हो कि कुनै केही हुन पनि सक्छ डाक्टर साहब?
होइन, संयोग मात्रै हो, तर संयोगभित्र पनि त सम्भावनाहरू हुन्छन् नि त। जस्तो अब उनीहरूको जस्तो अहिले यो आतङ्कवादी कुरा आइराखेको छ, धर्मका कुराहरू आइराखेका छन्, संविधान संशोधनको कुरा आइरहेछ, राजाको कुरा आइरहेछ, राजा पनि त्यसै उफ्रेका होइनन् भन्ने कुराहरू भनि नै राखेका छन्। तर राजा उता गएको, भुटानी राजा यता आएको, सारा हाम्रा पनि परराष्ट्र मन्त्री चाहिँ महिनै पछि गएको, अनि त्यो सब हुने चौथाइवाला चाहिँ आउने नहुने भन्ने कुरा कहाँबाट हुन्छ र? हाम्रो परराष्ट्र मन्त्री त्यहाँ गएर 16-16 दिन बस्नु हुँदा अनि भारतको चाहिँ सत्ताधारी दलको एउटा नेता नेपाल फर्किनै नहुने भन्ने कुरा कहाँबाट आयो त? तर मैले भनेको चाहिँ कुरा के भने यसको कन्टेन्ट के हो त, त्यो चाहियो नि। जस्तो अहिले मैले अलिकति पत्रिकामा पढे अनुसार चाहिँ बाबुराम चाहिँ त्यहाँ प्रवासी नेपालीहरूको कार्यक्रममा सहभागी हुन गए जस्तो बुझिन्छ। तर त्यो भ्रमणलाई चाहिँ अलिकति हाई साउन्ड दिनको लागि त्यो नभनिकन यो मात्रै भनिदिएको हो कि बाबुरामलाई चाहिँ बदनाम गर्नको लागि त्यो भन्दै नभनिकन इन्डियन नेताहरूसँग उठबस गरेको मात्रै देखाउन खोजिएको हो कि यस्तो छ नि त। अब यस्तोमा हामीले भ्याट एक थोक भनिदिउँ भने त मान्छे हाँस्छन् नि त, ए यत्रो ठुलो प्राडा भन्थे।
मान्छे हाँस्ने एउटा कुरा हो, बाबुराम आफै शङ्कास्पद पनि छन् नि त डाक्टर साहब विगतदेखि।
होइन, त्यो त हाम्रो नजरमा, उनीहरूको नजरमा हामी शङ्कास्पद छौँ नि त, फेरि यो छ नि त समस्या त। त्यहाँले विश्वासको सङ्कट हो।
डाक्टर साहब, यो दलहरूभित्र जुन खालको अविश्वास र ध्रुवीकरण छ, अब आउने दिन कस्तो होला निर्वाचन भन्ने पनि अहिले थोरै पूर्वानुमान गर्दा राम्रो हुन्छ होला जस्तो लाग्यो। किनभने केपी ओलीले सरकारतिर होइन निर्वाचनतिर हेर्नुहोस् भने भाषण गरेर आफ्ना कार्यकर्ताहरूलाई मिसन 84 भन्न थाले केपी ओली अहिले। यो 84 कस्तो होला, यो अहिलेको जुन स्थिति छ, तपाईँ के आकलन गर्न चाहनुहुन्छ?
84 अहिले जस्तो छ कमोबेस त्यही नै हुन्छ, 5 सिट यता 6 सिट उता होला, यही नै हुन्छ। किनभने
चुनावी गीतले हुइम आइहाल्छ, जनता मासुभातमा लागिहाल्छन् भन्ने हो
अब होइन मैले त्यो भनेको होइन, अब होइन त्यसै ठाडो भन्न हामीले मिल्दैन होइन।
होइन? सिधा सिधी ठाडो भन्दाखेरि
अब मैले भनेको चाहिँ के भनेदेखि मूलभूत डिपार्चर छैन। अब विकल्पको जुन सम्भावना थियो त्यसलाई रासोपाले किल गरिदिइहाल्यो। अब सुमनाको कुरा अब हामी जस्तो हामीले मात्रै गर्ने बित्तिकै कसरी चाहिँ उफ्रिन्थे त हिजो, तर उनीहरू नै काटाकाट गर्न थाल्यो नि त। अब एकदम मातम छ कि छैन त त्यहाँ।
रासोपामा अहिले काटाकाट छ, एउटै नेताले अर्को नेतालाई थुनायो भन्ने आरोप प्रत्यारोप पनि छ।
अनि ल हेर त अब भनेपछि यो त उही पुरानैवाला भयो नि त, ऊ टोपबहादुरलाई थुनाउनु र यो थुनाउनुमा केही फरक भयो त? These are the same, एउटै डालाका हुन् भन्ने तर्कलाई त यसले पनि पुष्टि गर्यो नि त। माओवादीका पालामा त अझ मरुवाउनेसम्म हुन्छ भन्थे, बाबुरामलाई नै आजै मार्ने भयो भोलि नै मार्ने भयो भन्थे।
हुन्छ नि, मार्दैकै उदाहरणै छ नि, ऊ आलोक भन्नेलाई त प्रचण्डकै निर्देशनमा मारिएकै हो नि त भनिरहेछन् त्यहाँ माओवादीहरू।
अनि अनि अनि
त्यहाँ त थुनाउने मात्रै होइन, मराउने काम धेरै भए माओवादीका कार्यकर्ताहरू।
त एउटै कुरा भयो नि त यो। त्यस कारणले एउटै छ यो, किनभने यो समाज परिवर्तनको लागि भएन, आफू परिवर्तनका लागि भन्ने देखियो। अब विप्लवले त अलिकति जोडे भन्थ्यो हिजो, एउटा विद्रोही विप्लवको त छक्क परे भयो। त्यति गरेर पार्टीमा भाँडभैलो गरे, अलिकति जोडे भनेपछि मैले भने यति जाऊ त प्रचण्डले उनलाई यिनै दिइहाल्दैन थियो, त्यो होइन होला बाबु भने मैले होइन भन्दै थिएँ। त्योभन्दा बढी भनौँ भने आफै कुटे खाइहाल्ला, फेरि खतरा छ नि त यहाँ त। तर टेन्डेन्सीमा त केही पनि परिवर्तन देखिएको छैन। कमाऊ, आफूलाई बनाऊ, अनि
उनी जोड्ने लाइनकै हुन्, विप्लव जोड्ने लाइनमै लागेका मान्छे हुन्, एउटै ड्याङ हो यो।
तर एउटै ड्याङ भयो नि त यो।
क्रान्तिकारी कुरा गर्ने, उद्देश्य जोड्ने नै राख्ने खालको प्रवृत्ति हो डाक्टर साहब समग्रमा। अब के भन्नुहुन्छ डाक्टर साहब, आशा गर्ने ठाउँ कतै देखिएन, नयाँ भन्नेहरूको हविगत पनि देखियो, पुराना भन्नेहरूको हविगत पनि देखियो, क्रान्तिकारी भनेका विप्लव र वैद्यहरूको अवस्था पनि तपाईँलाई राम्रो जानकारी छ। राजावादीहरूको आन्दोलन प्रचण्डका एक धक्काले सकियो, प्रचण्डले भनेको साँचो कुरा हो। यदि त्यस्तो हो भने अब सम्भावना के त?
सम्भावना त यो ठुलो सम्भावना त आउन बाँकी नै छ। त्यो भनेको यो देश सिद्ध्याउने खेल हो। यो नेपाली नेपाली बिचमा परस्परमा लडाउने, भिडाउने र हाम्रो देशको अस्तित्व सिद्ध्याउने ग्रान्ड डिजाइन अन्तर्गतका यी सब यति पनि बुझ्दैन होला त मान्छेले। त यति पनि जब बुझिँदैन भने कहाँ गइरहेछौँ त हामी? त्यस कारणले दुष्परिणाम आउन बाँकी नै छ। अहिले त खालि छिर्का मिर्का मात्रै हुन्। अब होइन भने यति जस्तो भने प्रचण्डले यो बाटोबाट जनयुद्धको जगेडा गर्न सकिँदैन भन्ने कुरा बुझ्दैनन् होला त। उनीहरूको मन्त्री हुने प्रक्रिया र काङ्ग्रेस एमालेको मन्त्री हुने प्रक्रियामा के के चाहिँ फरक छ त भने? त्यसकारण यो जुन एउटा अन्धवेग हो, यो अन्धता हो, यो दासत्व हो, यो ख्यालख्याल होइन, यो देश सिद्ध्याउने कुरा हो यो। अब उनीहरूले चाहिँ जातीय गराउन खोजे भएन, क्षेत्रीय गराउन खोजे भएन, अब धार्मिक हो कि भने जस्तो देखिएको छ।
त्यो पनि पारखाने देखिँदैन। प्रयत्न भए गोरु काट्ने, कोनि के गर्ने, मन्दिर भत्काउने, घन्टी फ्याँक्ने, चर्चमा बम हान्ने सारा अभ्यास भइसक्यो नि डाक्टर साहब। हामीले देखिरहेको छौँ नि, नेपालमा पनि धेरै खालका अभ्यास भए, गोरु लगेर भिरबाट गाई खसाउने अनेक धन्दाहरू भए नि यहाँ द्वन्द्व भड्काउन, त्यसले पार लागेन।
अब आउन थाल्यो वीरगन्जमा, जनकपुरमा एम्बेसी घेर्ने आउँदैछ नि त, त्यही लुगा लगाउने क्रमशः एउटा मुस्लिमलाई छोएर देखाऊ, नेपालभरिका त होइन, मलाई एउटालाई छोएर देखाऊ भनिसक्यो विराटनगर एउटा क्रान्तिकारीले। आयो नि त लाइन लाइन।
लाइन आउँदैछ।
त्यस कारण मेरो चाहिँ यिनीहरू अन्त्यमा यिनीहरू यहाँ केन्द्रित हुन्छन् र नेपालमा धार्मिक द्वन्द्वको एउटा दुन्दुबी बजाइदिने खतरा। अब हिन्दू राज्य चाहियो भन्छन् यहाँ। अब उहाँ अब हामी देखिराखेका छौँ होइन। अब हिजो निरपेक्षमा लगे मुलुकलाई, हामीले लगेको होइन नि त, यिनीहरूले नै लगेको हो नि त। अब अहिले हिन्दू राज्य चाहियो हामीलाई भन्छन्। अब त्यो को भन्छ? शशाङ्क कोइरालाई भन्छन्। हामी थाहा नभइकन यो धर्मनिरपेक्ष भयो भन्छन् उनीहरू। अब थाहा नभइकन जब पत्यादान गरिन्छ भने अनि त्यो गाई माथि बाउले पाउलान् कि नपाउलान् त? त्यस्तो भयो क्या अहिले यहाँ। योमा चनाखो हुनु पऱ्यो हामीले, अर्को विकल्प छैन। होइन भने सङ्कट, अझ खतरनाक सङ्कटहरूको चाहिँ डिलमा हामीहरू उभिएका छौँ। त्यो बुझ्नमा ढिलाइ गरियो, ढिङ्ग्याइ गरियो भने पनि त्यो हामीले गलत गरेको हुन्छ। गलत गर्ने कि सही गर्ने त्यो हाम्रो हातमा छ। किनभने यो देशमा अहिले आफू गल्ती नगर्ने बाहेक के पनि गर्न सकिँदैन। आफू गल्ती गरियो भने चाहिँ कहिले पनि उठ्न सकिँदैन, बाँकी केही पनि गर्न सकिँदैन। केही गर्ने भने हामी लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पऱ्यो, मिल्नु पऱ्यो, एकता नै बल हुन्छ। त्यो भयो भने गर्न नसकिने भन्ने कुरा त केही पनि छैन, तर हामी एक ठाउँमा आउनुपर्छ, अर्को उपाय छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।